नमस्कार, KTMkhabar.com को विशेष स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म चुनीखेलमा रहेको शिशु मिलन इंग्लिस हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज 25औं वार्षिक उत्सव तथा रजत जयन्ती समारोह मनाइरहेको छ। र यसैबीचमा मेरो साथमा कुराकानी गर्नको लागि, सोही कार्यक्रममा केन्द्रित हुनको लागि मेरो साथमा हुनुहुन्छ शिशु मिलन इंग्लिस हाई स्कुलका फाउन्डर डाइरेक्टर राधेश्याम श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राधेश्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज 25औं वर्ष वार्षिक उत्सव एवं तथा रजत जयन्ती समारोह मनाइरहनु भएको छ र विशेष गरी यतिखेरको यो क्षणमा कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
यति बेला श्यामजी धेरै खुसीको महसुस अनुभूति भइरहेको छ, किनभने यो स्कुलले यस क्षेत्रमा, यो चुनिखेल जस्तो ठाउँमा, यो दुर्गम ठाउँमा 25 वर्ष संस्थालाई निरन्तर दिँदा निरन्तर रूपमा अघि बढिराख्नु पाउँदा एकदम हर्ष अनि खुसीको महसुस भइरहेको छ। मलाई एकदम खुसी छु।
खुसी हुनुहुन्छ। विशेषतः आजको यस कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नु भएको छ? हामीले विद्यार्थी अभिभावक त देखिरहेका छौँ र सँगै को को आउँदै हुनुहुन्छ सर?
अब यो विशेष त यो कार्यक्रमको विशेष अतिथि, मतलब प्रमुख अतिथि हाम्रो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पन्ध्रीज्यू उहाँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
उहाँलाई हामीले यो प्रमुख अतिथिको रूपमा लिन पाउँदा एकदम खुसी लागेको छ सर।
सँगै को को हुनुहुन्छ सर?
सँगै अब हाम्रो प्रदेश सभाका जुन माननीय सांसदज्यूहरू दीपक निरौला, कुसुम कुमार कार्की, नुसे नारायण श्रेष्ठ, भीमसेन खत्रीज्यू, साथै यसै बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख श्री उद्धव खरेलज्यूलाई पनि हामीले निम्तो गरेर आउनुभएकोमा एकदमै खुसी लागेको छ सर।
अब आजको विशेष आकर्षणहरू के के रहन्छ सर आजको कार्यक्रमको?
अब आजको विशेष कार्यक्रम भनेको हाम्रो एक वर्ष लगातार रूपमा यो विद्यार्थी भाइ बहिनीहरूले गरेको यो पढाइको अतिरिक्त क्रियाकलाप अथवा इसी कार्यक्रमहरूको उहाँहरूको प्रस्तुति हो, मेन आकर्षण हो। त्यो आकर्षण हामी अभिभावकहरू माझ प्रस्तुत गर्न खोजिरहेका छौँ। त्यही हो विद्यार्थीहरूको जुन एक्स्ट्रा एक्टिभिटिज आकर्षण भनौँ, जस्तै नृत्य, डान्स, सिङ्गिङ, तपाईँको अरू त्यसै आउट करिकुलर अन्तर्गत पर्ने आकर्षणहरू छन्।
अब आज रजत जयन्ती समारोह यहाँले मनाइरहनु भएको छ, 25औं वसन्त पार गरिसक्नु भएको छ, 25औं वर्षमा लागेको छ स्कुल। अब यो अवस्थामा समग्र विद्यालयको हकमा अथवा समग्र शिक्षामा चाहिँ शिशु मिलन इंग्लिस हाई स्कुलले कस्तो प्रतिनिधित्व गरेको यहाँले महसुस गर्नुहुन्छ सर?
अब यो क्षेत्रमा यो चुनिखेल साबिक चुनिखेल गाविस हाल यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 अन्तर्गत पर्छ। यो क्षेत्रमा यो शिशु मिलन स्कुलले शिक्षाको राम्रो विकास, राम्रो गति लिएर अगाडि बढिरहेको जस्तो देखिन्छ। इभन कि उदाहरणको लागि अब यस स्कुलबाट एसएलसी पास आउट भएर गएका विद्यार्थीहरू कति डक्टर भइसकेका छन्, कति इन्जिनियर भइसकेका छन्, कति आफ्नो कर्मक्षेत्रमा लागि परेका छन्, कति त अब तपाईँको फर्दर स्टडीको लागि विदेशी गएका छन्, कति तपाईँको यो देशको एउटा कुशल प्रशासकीयको रूपमा अहिले प्रस्तुत हुनु पाएका छन्। यिनै विद्यार्थीहरूलाई देख्न पाउँदा यो शिशु मिलन स्कुलले यो ठाउँमा धेरै फर्को मारेको जस्तो मलाई लाग्छ सम्भवतः। अहिले पनि हामी यो तपाईँको घोकन्ते विद्याभन्दा पनि एउटा हामीले व्यवहारिक शिक्षालाई जोड दिएका छौँ। इभन कि मेरो फलानु विद्यार्थी म यो बन्छु त्यो बन्छु भनेर हामी यो स्कुलबाट प्रतिनिधित्व गर्ने विद्यार्थी हामी एउटा कुशल र असल विद्यार्थीको रूपमा यहाँ लिन चाहन्छौँ।
अब समग्रमा शिशु मिलनको आज रजत जयन्ती समारोह मनाइरहँदाखेरि यति बेलासम्म सरस्वती सम्झिँदाखेरि स्कुलभित्रबाट यहाँले पाउनु भएको एचिभमेन्टहरूलाई चाहिँ कसरी लिनुहुन्छ?
अब मैले एकदम यसलाई गौरवताका साथ लिएको छु। जस्तै यो ठाउँमा हामीले के गरेर देखाउँ भन्ने हिसाबले हामीले 2049 सालमा यो स्कुल स्थापना गरियो। यो स्थापना काल अब गर्दाखेरि यो ठाउँमा खासै केही पनि थिएन। अहिले यहाँसम्म आउँदा जुन हामीले यसरी यो स्कुललाई प्रस्तुत गर्न पायौँ, यसमा हामी धेरै खुसी छौँ।
स्कुलको अबको योजनाहरू के के छन् सर?
अब झन् जिम्मेवारी धेरै थपिएको छ श्यामजी। अब हामी अझ विशेष ढङ्गले हामी यो स्कुललाई प्रस्तुत गर्ने पक्षमा छौँ।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रमतिर पनि केन्द्रित रहिरहनु भएको छ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हजुर, अन्तिममा तपाईँहरू
केटिएम खबर।
केटिएम खबर यहाँ आएर यो स्कुलको बारेमा तपाईँले न्युज लाइभ लिएर यो हाम्रो दर्शकहरूलाई देखाउने जमर्को गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर, thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा यति बेला हामीले कुराकानी गऱ्यौँ शिशु मिलन इंग्लिस हाई स्कुलका फाउन्डर डाइरेक्टर राधेश्याम श्रेष्ठ सरसँग र विशेष गरी आज शिशु मिलनको रजत जयन्ती समारोह विशेष कार्यक्रमका बीच गरिँदैछ र यही समयलाई सदुपयोग गर्दै हामीले उहाँसँग कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।